विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योती मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा।
भाइ बहिनीहरूलाई नमस्कार। म वेदराज कोइराला, नेपाली विषय शिक्षक, त्रिभुवन मावि, नवलपुर। भाइ बहिनीहरूलाई आज फेरि म कक्षा 10 को नेपाली विषय सिकाउनको लागि यहाँ उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीलाई कतिको पढ्न मन लाग्छ कि लाग्दैन? पढ्ने काम त गाह्रो हुन्छ क्यारे। भाइ बहिनीहरूलाई एउटा म सानो कहानी सुनाउँछु। एकजना मान्छेलाई पढ्न मन लाग्दो रहेछ, तर बन्न चाहिँ विद्वान बन्न मन लाग्दो रहेछ। पढ्ने चाहिँ अल्छी लाग्दो रहेछ अनि विद्वान बन्न चाहिँ इच्छा रहेछ। अनि ऊ चाहिँ एउटा नदीको छेउमा गएर पिपलको रुखमा नि म चाहिँ अब विद्वान बन्नु पर्यो, सरस्वतीको तपस्या गर्छु भनेर चाहिँ गएर तपस्या गर्न थालेछ। तपस्या गर्दा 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 गरेपछि अनि अब राजा इन्द्रले त्यो कुरो थाहा पाएछन्। अनि उनी किन यो मान्छेले तपस्या गरे भनेर यसो विचार गर्दाखेरि यसलाई विद्वान बन्नु पर्यो रहेछ भन्ने थाहा पाएछन्। अनि उनी त्यो मान्छे तपस्या गरेको अगाडि नदी बग्या रहेछ। अनि नदीको छेउमा बालुवा साबेल बेल्चाले चाहिँ खन्दै हाल्दै गर्न थालेछन्। छातलाङ छुत्लुङ आवाज आएछ। त्यो मान्छेको ध्यान भङ्ग भएछ। विद्वान बन्नु पर्यो भनेर सरस्वतीको तपस्या गर्न थालेको मान्छे यसो आँखा खोल्छ, एउटा मान्छे असिन पसिन भएर नदीमा पानी हालिरहेको छ, के अरे बालुवा हालिरहेको छ, पसिनाले शरीर भिजेको छ। धेरै बेरसम्म त्यो तपस्वीले हेरे, चित्तै बुझेन यो मान्छे किन यो घाममा चाहिँ मरिमरि गरेर बालुवामा चाहिँ के अरे पानीमा बालुवा हालिरहेको छ नदीमा। जुरुक्क उठेर गएर सोधेछन्, ए के गरे तिमीले, यो बगिरहेको पानीमा पानीले बालुवा बगाइरहेको छ, तिमी चाहिँ हालिरहेका छौ पानीमा बालुवा भनेपछि, म पारिपट्टि जानु छ मलाई, म यहाँ पुल बनाउनको लागि बालुवा हाल्या भनेछ। बट यो पानीमा चाहिँ बगेको पानीमा बालुवा हालेर कहीँ पुल बन्छ, तिमी त मूर्ख रहेछ भनेर भनेछन् ती तपस्वीले। त्यही मौकामा अनि ती इन्द्रजीले पनि के भनेछन्, ए तिमीलाई चाहिँ नपढिकन विद्वान बन्नुपर्ने, अब म चाहिँ यो पानीमा चाहिँ बालुवा हालेर पुल किन बनाउन सक्दिनँ भनेपछि त्यो तपस्वीको आँखा खुलेछ अरे। अनि ऊ अब नपढिन हुने रहेछ भनेर अनि पढ्न थालेछन् र पछि विद्वान बनेर भाइ बहिनीहरू। त्यसैले सिक्नको लागि हामीले पढ्नै पर्छ, गाह्रो होस् या सजिलो होस्। भाइ बहिनीहरूलाई सजिलै लाग्छ पढ्न। अब हामी पढ्न सुरु गरौँ, विषयवस्तुतिर आउँ। आजको हाम्रो विषयवस्तु छ भाइ बहिनीहरू व्याकरण। व्याकरणमा हामी आज धातु पढ्छौँ, निपात पढ्छौँ, विस्मयादिबोधक पढ्छौँ, त्यसपछि सृजनात्मक अभ्यास गर्छौँ। यति आज हाम्रो कक्षाको निर्धारित कार्यक्रम हो। अब हामी सुरु गरौँ भाइ बहिनीहरू धातुबाट। धातु भाइ बहिनीहरूले धातु भनेको सुन्नु भएको छ, पढ्नु भएको छ है। धातु भनेको क्रियापदको मूल रूप हो भनेर पढ्नु भएको छ। क्रियापदको मूल रूप धातु हो, धातुबाटै क्रियापदको निर्माण हुन्छ। भाइ बहिनीहरू, यो धातु तीन प्रकारको हुन्छ। बनोटको आधारमा हामीलाई यहाँ बनोटको आधारमा धातु सिकाएको छ, हामीले सिक्नुपर्ने चाहिँ यहाँ बनोटको आधारमा छ। बनोटको आधारमा यहाँ बनोटको आधारमा धातु पढ्नुपर्ने छ र अनि हामीले धातु चिन्नुपर्ने छ। यहाँ हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 8 मा, पाठ्यपुस्तकको पेज नम्बर 8 मा व्याकरण भनेर शीर्षक राखेको छ। अनि भाइ बहिनीहरू 1 नम्बरमा के दिएको छ हेर्नुहोस् त, उदाहरणमा दिए जस्तै गरी तलका शब्दबाट धातु छुट्याउनुहोस् भनेर दिएको छ। भाइ बहिनीहरूलाई पहिला उदाहरण यहाँ प्रस्तुत गरिएको छ। उदाहरणमा एकापट्टि कोठामा शब्द भनिएको छ, अर्कोतिर धातु भनिएको छ। हेर्नुहोस् त, गर्नु, बस्छ, हिँड्यो, लेख्नु, पढ्छिन् भन्ने यी शब्दहरू छन्। अनि यी शब्दहरू चाहिँ कस्ता कस्ता धातुबाट बनेका रहेछन् भनेर यहाँ दिएको छ। गर्नु भन्ने शब्द गर धातुबाट बनो, बस्छ भन्ने शब्द बस भन्ने धातुबाट बनेको छ, अनि हिँड्यो भन्ने शब्द हिँड धातुबाट बनेको छ, लेख्नु भन्ने शब्द लेख धातुबाट बनो र पढ्छिन् भन्ने यो क्रियापद भनौँ अथवा शब्द भनौँ पढ भन्ने धातुबाट बनो भनेर हामीलाई यति कुरा सिकाएको छ पाठ्यपुस्तकमा। यसै गरी त्योभन्दा मुनि हेर्नुहोस् त शब्दमा मोटाउनु भन्ने शब्द मोटाउ धातुबाट, थुप्रिनु भन्ने शब्द थुप्री धातुबाट र छोटिन्छ भन्ने शब्द छोटी धातुबाट बनेको हो भनेर सिकाएको छ। त्यसभन्दा मुनि गराउनु भन्ने शब्द यता धातुमा जाउँ, गराउ धातुबाट बनो, लेखाउन भन्ने शब्द लेखाउ भन्ने धातुबाट बनेको हो, पढाउँछ भन्ने शब्द पढाउ धातुबाट बनेको। यति हामीलाई पहिला पाठ्यपुस्तकमा उदाहरण दिएर सिकाइएको छ। अब त्यसपछि हामीले यो उदाहरणको अध्ययन गरेर तल दिएका शब्दहरूबाट धातु छुट्याउनुपर्छ भाइ बहिनीहरू। हामीलाई अभ्यासको लागि दिएको छ। यो हुनु भन्ने शब्द कुन धातुबाट बनेको होला, अब हामीले छुट्याउनु पर्यो, धातु चिन्नु पर्यो। बटार्नु भन्ने शब्द कुन धातुबाट बनेको हो? झार्छ, स्वीकार्छ, दियो, बङ्ग्याउँछ, बाङ्गिनु, यी शब्दहरू भाइ बहिनी हेर्नुहोस् त, यी शब्दहरू कस्ता धातुबाट बनेका हुन्, कुन धातुबाट बनेका हुन्, अब हामीले छुट्याउनुपर्छ। जस्तै हुनु भन्ने शब्द छ। हुनु भन्ने शब्द भाइ बहिनीहरू धातु छुट्याउँदाखेरि यो हामी धातुमा नु लगाएपछि यसलाई क्रियामूल भन्छौँ। जस्तै पढ भन्ने धातु छ, पढ भन्ने धातुमा नु भएपछि पढ्नु हुन्छ, पढ्नु। अनि हामीले यो पढ्नु, यसलाई हामी क्रियामूल भन्छौँ भाइ बहिनीहरू। यो पढ्नु क्रियामूल हो, यसको नाम नु लागेपछि यो क्रियामूल हुन्छ। हामीले के गर्नुपर्छ धातु छुट्याउँदाखेरि आएन भनेदेखि पहिला क्रियामूल बनाउनु पर्छ। त्यसलाई क्रियामूल बनाउने, क्रियामूल बनाएपछि त्यसबाट नु हटाइदिने। यो नु हटाएपछि बाँकी रहेको चाहिँ धातु हुन्छ, यो पढ भन्ने धातु, पढ भन्ने धातु। अब हेर्नुहोस् त, यो हुनु भन्ने क्रियामूल छ यहाँ। यो हुनु भन्ने क्रियामूलबाट धातु छुट्याउनु पर्यो भने यो नु हटाइदिनुहोस्, हु धातु। अनि बटार्नु भनेर दिएको छ, नु हटाइदिनुहोस् त्यो बटार। झार्छको, झार्छ भन्ने क्रियापद छ भाइ बहिनीहरू, यो झार्छ भन्ने क्रियापद छ, हेर्नुहोस् है त, यो झार्छ भन्ने क्रियापद छ। यो क्रियापद अब कुन धातुबाट बन्यो, हामीले कसरी अब चिन्ने होला, हेर्नुहोस् त। पहिला तपाईहरुलाई अलमल हुन्छ भने पहिला यसलाई क्रियामूल, झार्छलाई क्रियामूल बनाइदिनुहोस्, झार्नु भनेर बनाउनुहोस्, झार्नु गर्नुहोस् है। अब हेर्नुहोस्, झार्नुबाट यो क्रियामूलबाट अब तपाईहरु नु छुट्याइदिनुहोस्, झार, ए यो धातु, यो झार भन्ने धातुबाट बनेको रहेछ, झार छ भन्ने शब्द। त्यसै गरी स्वीकार छ भनेको छ भाइ बहिनीहरूको, स्वीकार छ भन्ने क्रियापद कुन धातुबाट बनेको भन्नुहोस् त। अब तपाईहरुलाई आउँदैन भने स्वीकार छलाई स्वीकार्नु भनेर बनाउनुहोस्, स्वीकार्नु बनाएपछि अनि त्यो नु हटाइदिनुहोस्, स्वीकार हुन्छ। स्वीकार छ, स्वीकार्नु, अनि नु हटाउनुहोस्, बाँकी रहेको धातु हुन्छ। यसरी हामी धातु बनाउँछौँ, क्रियामूल बनाइदिनुहोस् अनि नु हटाइदिनुहोस्, बाँकी रहेको धातु हुन्छ। धातु चिन्ने र धातु छुट्याउने तरिका त्यो हो भाइ बहिनीहरू। अब हामी 2 नम्बरमा जाउँ त के भन्छ भाइ बहिनीहरू। 2 नम्बरमा उदाहरणमा दिए जस्तै गरी तल दिएका शब्दबाट धातुका प्रकार छुट्याउनुहोस् भनेर दिएको छ। भाइ बहिनीहरू, हामीलाई यहाँ बनोटका आधारमा धातु दिएको छ। बनोटका आधारमा धातु मैले अघि नै पनि भने, धातुहरू एउटा अन्त्यका आधारमा हुन्छन्, शब्दको अन्तिममा आउने स्वरान्त, व्यञ्जनान्त, द्विस्वरान्त धातु हुन्छन्। अनि हामीलाई चाहिँ यहाँ बनोटका आधारमा धातु दिएको छ। बनोटका आधारमा भाइ बहिनी एउटा हुन्छ सामान्य धातु, सामान्य धातु।
अनि अर्को हुन्छ नाम धातु। भाइ बहिनीहरू, अर्को हुन्छ नाम धातु र अर्को अनि त्यसपछि प्रेरणार्थक धातु। प्रेरणार्थक धातु। यसरी बनोटका आधारमा धातु तीन प्रकारका हुन्छन्। हामीलाई तीन प्रकारका धातुका उदाहरण यहाँ कोठामा दिएको छ। तीन प्रकारका धातुहरूको उदाहरण हामीलाई यहाँ कोठामा दिएको छ। हामीले कोठामा दिएका कुराहरूको अध्ययन गर्नुपर्छ। अनि सामान्य धातु भनेको कुनै पनि प्रत्ययहरू नजोडिएका मूल धातुलाई हामी सामान्य धातु भन्छौँ। कुनै पनि प्रत्ययहरू नजोडिएका धातुहरूलाई हामी सामान्य धातु भन्छौँ। जस्तै किताबको कोठामा तपाईहरू हेर्नुहोस् त, धातु सुन, सुत, हेर, देख यी चाहिँ सामान्य धातुहरू हुन्। अनि त्यसभन्दा पछि अर्को छ नाम धातु छ। नाम, विशेषण र अव्यय शब्दबाट बनेका धातुलाई हामी नाम धातु भनेर भन्छौँ। नाम, विशेषण र अव्ययबाट बनेका धातु नाम धातु हुन्। जस्तै भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, किताबमा हेर्नुहोस्, कुम्ल्याउनु, चिसिन्छ, भित्रियो भन्ने शब्दहरू छन् यहाँ अगाडिपट्टि दिएका शब्दमा। धातु कुम्ल्याउ भन्ने धातुबाट कुम्ल्याउनु भन्ने शब्द बनेको छ। त्यसपछि चिसिन्छ भन्ने शब्द चिसी भन्ने धातुबाट बनेको छ। अनि भित्रियो भन्ने शब्द भित्री धातुबाट बनेको छ। त्यसैले कुम्ल्याउ, चिसी, भित्री भन्ने चाहिँ यी नाम धातुका उदाहरण हुन्। त्यसपछि तल हेर्नुहोस् त, अन्तिममा सिकाउँछ, देखाउनु, बसायो भन्ने शब्दहरू छन्। यी शब्दहरू कस्ता धातुबाट बनेका रहेछन्? सिकाउ, देखाउ, बसाउ भन्ने धातुबाट यी शब्दहरू निर्माण भएका हुन् र यस्ता धातुलाई चाहिँ प्रेरणार्थक धातु भनेर भनिन्छ। अब मैले भाइ बहिनीहरूलाई धातु चिन्ने तरिका सिकाइसकेको छु। हामीलाई उदाहरणमा दिए जस्तै गरी तल दिएका शब्दबाट धातुका प्रकार छुट्याउनुहोस् भनेर सोधेको छ 2 नम्बरमा भाइ बहिनीहरू, त्यो तलको अभ्यास गर्नुहोला। रहनु, मुन्टिनु, पहेलिनु, बरबराउनु, पछ्याउनु, सुनाउनु, कस्नु, कसाउनु यस्ता किसिमका शब्दहरू दिएको छ। यी शब्दबाट पहिला धातु पहिचान गर्नुहोस्, धातु छुट्याउनुहोस् र अनि त्यो कुन प्रकारको धातु हो, सामान्य धातु हो कि नाम धातु हो कि प्रेरणार्थक धातु हो, अनि त्यसलाई तीनवटा वर्गमा विभाजन गर्नुहोस्। मैले भाइ बहिनीहरूलाई धातु चिन्ने तरिका त सिकाइसकेको छु। क्रियापद दिएको छ भने त्यसलाई क्रियामूल बनाउनुहोस्, क्रियामूल बनाएर नु हटाउनुहोस्, अनि तपाईहरुले बाँकी रहेको अंश चाहिँ धातु हुन्छ। भाइ बहिनीहरू, अब हामी यसपछि धातुपछि तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा पनि धातुकै अभ्यास दिएको छ। रेखाङ्कित क्रियापदबाट धातु छुट्याएर तिनका प्रकार लेख्नुहोस् भनेको छ। माथिकै जस्तै अभ्यास छ यो, भाइ बहिनीहरू आफै गर्न सक्नुहुन्छ, यो छोड्नु हुँदैन है भाइ बहिनीहरू, यो अभ्यास चाहिँ यति गर्नुपर्छ। अब प्रश्न नम्बर 4, तलको अनुच्छेदमा प्रयोग भएका निपात शब्दहरू पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले पढ्नुपर्ने निपात व्याकरणको अर्को भनेको व्याकरणको अर्को पाठ हामीले यहाँ पढ्नुपर्छ निपात। यस पाठमा निपात म यहाँ किताबमा दिएको अनुच्छेद भाइ बहिनीहरूलाई पढेर सुनाउँछु है। चिसोले समाए पनि समाओस् भन्दै आज चाहिँ चाँडै उठियो, नत्र जाडो याममा बिहान 6 नबजी उठे पो। हुन पनि काठमाडौँको चिसो थला पार्छ क्यारे। उठेर नित्य कर्म गरियो अनि सामान्य कसरत नै गर्नै पर्यो। त्यही बेला चाहिने क्यारे तपाईको हालचाल के छ कुन्नी भन्दै पल्ला गरे बडा बुबा आउनुभयो। उहाँसँग नाना थरी कुरा भए। जति नै चाँडो उठे पनि आजको बिहानी त्यत्तिकै गयो भनेको छ। यहाँ भाइ बहिनीहरूलाई निपात शब्द पहिचान गर्नुहोस् र ती निपात शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। भाइ बहिनीहरूले 8-9 कक्षामा पनि पढिसक्नु भएको छ। निपात भनेको आफ्नो छुट्टै अर्थ नहुने शब्दको अथवा वाक्यको अन्तिममा आएर त्यो शब्दको अर्थमा अथवा वाक्यको अर्थमा जोड दिने अव्यय शब्दलाई हामी निपात भन्छौँ।
आफ्नो छुट्टै अर्थ नहुने, शब्दको पछाडि आउने अथवा वाक्यको अन्तिममा आएर त्यो शब्दको अर्थमा अथवा वाक्यको अर्थमा विशेष जोड दिने शब्दलाई हामी निपात शब्द भन्छौँ। अनि त्यस्ता निपात शब्दहरू धेरै छन् भाइ बहिनीहरू। पो, त, नि, नै, क्यारे, यस्ता शब्दहरू धेरै छन्। निपात शब्दहरू धेरै छन् भाइ बहिनीहरू। मैले सम्झाएँ मात्रै तपाईँहरूलाई, सबै मैले निपात शब्दहरू यहाँ उल्लेख गरिनँ। र यस अनुच्छेदमा प्रयोग भएका जस्तै यहाँ पो भन्ने शब्द छ, निपात आएको छ, अनि क्यारे भन्ने आएको छ यो अनुच्छेदमा। त्यसै गरी नि भन्ने आयो, फेरि क्यारे भन्ने दोहोरिएको छ भाइ बहिनीहरू, अनि नै भन्ने निपात यो अनुच्छेदमा आएको छ। यस्ता 5-6 वटा निपातहरू छन्। यी निपातहरूलाई तपाईँहरूले पहिचान गर्नुहोस्, मैले बताइदिइसकेँ। अनि राम्रोसँग आफ्नै शब्दमा वाक्यमा प्रयोग गर्नुहोस्। त्यसपछि भाइ बहिनी अब हामी पाँचौँ नम्बरमा जाउँ। पाँचौँ नम्बरले के भन्छ, तलको अनुच्छेदमा रहेका विस्मयादिबोधक शब्दलाई रेखाङ्कन गर्नुहोस् भनौँ। अब हामी निपातपछि विस्मयादिबोधक हेर्छौँ। यहाँ के रहेछ पहिला म यहाँ पढेर सुनाउँछु भाइ बहिनीहरूलाई। आहा क्या गजब, राम्रो बनाउनु भएछ करेसाबारी भन्दै रमेशजी एका बिहानै आइपुगे। ढोकामा आउन साथ कुकुर भुक्यो, धत उता जा भन्दै मूल द्वारमै उनी उभिरहे। मैले कुकुर धपाएर उनलाई भित्र बोलाएँ। कोठाभित्र आमालाई देख्न साथ उनले ओहो आमा नमस्कार भन्ने हात जोडे। आमाले हाल खबर सोध्नुभयो। रमेशले अरू त ठिकै छ आमा, साइला भाइको भने मोटरसाइकल दुर्घटना पर खुट्टो मर्किएको छ भने। कठै कहिले नि आमाले सोध्नुभयो। भाइ बहिनीहरू हाम्रो यो पेज नम्बर 9 को यो 5 नम्बरमा दिएको छ यो अनुच्छेद। भाइ बहिनीहरूले अध्ययन गर्नुहोस् र यी शब्दहरूलाई रेखाङ्कन गर्नुहोस् भनेको छ, तपाईँहरूले सारेर रेखाङ्कन गर्नुहोस्। अब विस्मयादिबोधक भनेको भाइ बहिनीहरू तपाईँहरूले पहिला पनि पढ्दै आउनु भएको छ। विस्मयादिबोधकहरूलाई वाक्यमा प्रयोग पनि गर्नुभएको छ। वक्ताका मनमा उत्पन्न हुने हर्ष, पीडा, शोक, विस्मय, घृणा, प्रशंसा आदि भाव बुझाउने पदलाई हामी विस्मयादिबोधक भनेर भन्छौँ। खुसी व्यक्त गर्दाखेरि, घृणा व्यक्त गर्दाखेरि, निन्दा गर्दाखेरि यस्ता विस्मयादिबोधक शब्दहरूको प्रयोग गरिन्छन्। हामीलाई यहाँ प्रश्न नम्बर 6 मा तलका निपात प्रयोग गरी कुनै घटनाको वर्णन गर्नुहोस् भनेको छ। भाइ बहिनीहरूले यो अभ्यास गर्नुहोस्। अनि सातौँ नम्बरमा तलका विस्मयादिबोधक शब्दको प्रयोग गरी एक एकवटा वाक्य बनाउनुहोस् भनेको छ, वाक्य प्रयोग गर्नुहोस्। आत्था, स्याबास, ओहो, राम राम, क्या बात, आम्मै, ज्या, कठै, धिक्कारी शब्दहरूलाई सुहाउँदोसँग वाक्यमा प्रयोग गर्नुहोस्। ल भाइ बहिनीहरू, आज हामीले व्याकरणमा तीनवटा कुरा पढ्यौँ। एउटा धातु, क्रियाको मूल रूप भन्यौँ हामीले धातुलाई, अनि धातुबाट क्रियापदहरूको निर्माण हुन्छ भन्यौँ। अनि बनोटका आधारमा धातु तीन प्रकारका हुँदा रहेछन्, नाम धातु, सामान्य धातु, नाम धातु र प्रेरणार्थक धातु भन्यौँ। र यसका चिन्ने तरिका पनि मैले भाइ बहिनीहरूलाई सिकाएँ। त्यसपछि निपात, पो, त, नि, नै, क्यारे, ब्यारे, यी निपात हुन्। यिनीहरूले चाहिँ भनाइलाई जोड दिने काम गर्छन् भने भाइ बहिनीहरूले सुन्नुभयो, हेर्नुभयो। त्यसपछि विस्मयादिबोधक पनि अहिले हामीले भर्खरै छलफल गऱ्यौँ। अब हामी पहिलो पाठको अथवा जन्मभूमि पाठको सृजनात्मक अभ्यास पेज नम्बर 9 हेर्छौँ। सृजनात्मक अभ्यासमा तलका बुँदालाई समेटेर छोटो कथा लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। अघि नै मैले यो पाठको सुरुमै भाइ बहिनीहरूलाई एउटा कथा सुनाएँ। अब त्यही कथा यहाँ छ भाइ बहिनीहरू, त्यसैको लागि पनि मैले यो कथा सुनाइदिएँ सुरुमै। अब ती व्यक्ति को रहेछन्, मैले व्यक्तिको नाउँ भनेको थिइनँ, यहाँ व्यक्तिको नाउँ पनि दिएको छ। सृजनात्मक अभ्यास भनौँ, तलका बुँदालाई समेटेर छोटो कथा लेख्नुहोस्। भाइ बहिनीहरू, हामीले कथा पढिसकेपछि कथा रचना गर्ने सिप पनि आर्जन गर्नुपर्छ। कथा किन पढ्छौँ भन्दा कथा रचना गर्ने सिप आर्जन गर्नु पनि हाम्रो कथा पढ्नुको उद्देश्य हो। जे जस्तो आउँछ, पहिला चाहिँ हामी अब खाली ठाउँ भरेर कथा लेख्छौँ। खाली ठाउँ भरेर कथा लेखिसकेपछि यस्तै खालको कुनै कथा हामी आफै पनि रचना गर्न सक्छौँ। अब हामी यहाँ सृजनात्मक अभ्यासका लागि दिएको छ। अब यो खाली ठाउँ भर्नुपर्ने छ भाइ बहिनी। हामीलाई क्रियामूल दिएका छन् यहाँ। अघि नै मैले क्रियामूल भने आउनु, थाल्नु, सुन्नु, अनि खाली ठाउँ छ।
यो खाली ठाउँमा यो क्रियामूलबाट हामीले मिल्ने खालको क्रियापद बनाएर यहाँ खाली ठाउँ भर्नुपर्छ र आवश्यकता अनुसार अनि क्रियापद बनाइसकेपछि हामीले पूर्ण विराम चिन्ह दिनुपर्छ अथवा प्रश्न सोधिएको छ भने प्रश्नवाचक चिन्ह दिनुपर्छ अनि आवश्यकता अनुसार सर्वनाम शब्दहरूको प्रयोग गर्नुपर्छ। त्यसरी हामीले यो कथालाई पूर्णता दिनुपर्छ। अब कथा प्राय भूतकालमा लेखिन्छ र भनिन्छ। भूतकालका क्रियापदहरूको प्रयोग गरिन्छ भाइ बहिनीहरू। कथामा भूतकालका क्रियापदहरूको प्रयोग गरिन्छ। त्यसमा पनि भूतकालका कुन पक्षका क्रियापद प्रयोग गरिन्छ भन्दाखेरि प्राय सामान्य भूतकाल अनि अज्ञात भूत, अभ्यस्त भूत, यी क्रियापदका के अरे भूतकालका मुख्य तीनवटा पक्षहरू कथा लेख्दा अथवा कथा भन्दाखेरि प्रयोग गरिन्छ। अब हामी यो कथामा दुई किसिमका, एउटा सामान्य भूतकालका क्रियापद प्रयोग गरेर पनि यो कथा भन्न सक्छौँ अनि अज्ञात भूतकालका क्रियापद प्रयोग गरेर पनि यो कथालाई पूर्णता दिन सक्छौँ। भाइ बहिनीहरू, हामी पहिला अज्ञात भूतकालका क्रियापद प्रयोग गरी हेरौँ। अज्ञात भूतकाल भने भाइ बहिनीहरूलाई थाहा होला। अज्ञात भूतकालमा चाहिँ के हुन्छ? क्रियापदको धातुमा भाइ बहिनीहरू, धातुमा म कर्ता छ भनेदेखि ए छु हुन्छ है। अनि हामी कर्ता छ भनेदेखि ए छौँ है। अनि तिमी कर्ता आएको छ भने धातुमा ए छौ हुन्छ। अनि त कर्ता छ भने ए छस् हुन्छ। यसरी हामी अज्ञात भूतकालका क्रियापदहरू बनाउन सक्छौँ। धातु जोड ए छु, ए छौँ, ए छौ, ए छस्, नु भएछ, तपाईँ छ भने नु भएछ हुन्छ। यसरी भूतकालका अज्ञात भूतकालका क्रियापदहरू हामी रचना गर्न सक्छौँ। अब हामी अभ्यास गरौँ, सामान्य के अज्ञात भूतकालका क्रियापदहरू राखेर पहिला बनाइहेरौँ। भारद्वाज ऋषिका छोरा एवकृतलाई नपढी विद्या आर्जन गर्ने विचार आउनु भनेको छ। यो आउनु क्रियामूललाई क्रियापद बनाउनु पर्छ। आएछ, आएछ, अनि पूर्ण विराम चिन्ह दिनुपर्छ भाइ बहिनीहरू। वाक्य पुरा भएपछि क्रियापद बनाएपछि आएछ, विचार आउनुलाई विचार आएछ। उनी नदी किनारमा गएर तपस्या गर्न थाल्नु भनेको छ, थालेछन्, पूर्णविराम। तपस्याको कारण बुझ्न इन्द्र देवता आउनु, आएछन्, पूर्णविराम। इन्द्रले उनको कुरा सुन्नु, यो सुन्नुलाई सुनेछन् गर्छौँ, पूर्णविराम। इन्द्रले तपस्याबाट विद्या हुँदैन, पढेर विद्या अर्जन गर्नुपर्छ भन्ने सल्लाह दिनु भनेको छ, दिनुलाई दिएछन्। अनि इन्द्रको सल्लाह एवकृतले नमान्नु, नमान्नुलाई हामीले मानेनछन् गर्छौँ भाइ बहिनी, मानेनछन्, पूर्णविराम। तपस्यालाई निरन्तरता दिनु, दिएछन्। ब्राह्मणको भेष लिएर इन्द्र फेरि एवकृतले तपस्या गरेको नदी किनारमा आउनु, आएछन्। ब्राह्मण भेषधारी इन्द्रले किनारको बालुवा खन्दै नदीमा बगाउँदै गर्नु, बगाउँदै गरेछन्, पूर्णविराम। एवकृत ब्राह्मणको छेउमा जानु भनेको छ, गएछन्। बालुवा नदीमा बगाउनुको कारण सोध्नुलाई सोधेछन्। नदीमा पुल बनाउनलाई त्यसो गरेको भन्ने जवाफ पाएछन्। त्यसरी पुल बन्दैन भनेर एवकृतले भनेछन्। तपाईँले तपस्याबाट विद्या आर्जन गर्न सक्नुहुन्छ भने यसरी चाहिँ किन पुल बन्न सक्दैन भनेर जवाफ पाएछन्। एवकृतका आँखा खुल्नु भनेको छन्, खुलेछन्। एवकृत पढ्न थालेछन्, छिट्टै विद्वान बनेछन्। यसरी हामीले अज्ञात भूतकालका क्रियापदहरू बनाइदिउँ भने पनि हाम्रो कथा बनो। अब यसरी कथा बनाउँदा हामीले सर्वनाम शब्दहरूको प्रयोग गर्ने आवश्यक ठाउँ देखिनौँ। यहाँ खुरुखुरु क्रियामूललाई हामीले क्रियापद बनायौँ अनि पूर्ण विराम चिन्हको प्रयोग गर्यौँ। भाइ बहिनीहरूले यसलाई शीर्षक दिन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले सामान्य भूतकालका क्रियापद राखेर पनि बनाउन सक्छौँ भाइ बहिनीहरू। जस्तै सामान्य भूतकालको क्रियापद बनाउँदाखेरि भारद्वाज ऋषिका छोरा एवकृतलाई नपढी विद्या आर्जन गर्ने विचार आयो अनि उनी नदी किनार गएर तपस्या गर्न थाले। तपस्याको कारण बुझ्न इन्द्र देवता आए। इन्द्रले उनको कुरा सुने। इन्द्रले तपस्याबाट विद्या हुँदैन, पढेर विद्या आर्जन गर्नुपर्छ भन्ने सल्लाह दिए। यसरी हामी सामान्य भूतकालका क्रियापद प्रयोग गरेर पनि राम्रो कथा बनाउन सक्छौँ। यसलाई दुईटा कुरा भाइ बहिनी, एउटा अज्ञात भूतकालका क्रियापद प्रयोग गर्न सक्नुहुन्छ अथवा सामान्य भूतकालका क्रियापद प्रयोग गर्न सक्नुहुन्छ। यसरी कथा लेख्नुहोस् र कथा लेखेर यसलाई उपयुक्त शीर्षक पनि दिनुहोस् है। अब भाइ बहिनी।
परियोजना कार्य भनेको छ, जानकार व्यक्तिहरूसँग सोधेर दुर्व्यसन र लागु औषधको प्रयोगका हानिका बारेमा कम्तीमा 2 अनुच्छेद लेख्नुहोस् भनेको छ। यति गरेपछि हाम्रो यो पहिलो पाठका अभ्यासात्मक क्रियाकलापहरू समाप्त हुन्छन्। भाइ बहिनीहरूले अब कति सिक्नु भएको छ, पक्कै पनि सिक्नु भएको छ भन्ने अपेक्षा हामीले गरेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूले अब आफूले नबुझेका कुराहरू अब ढिलो भइसकेको छ, ढिलो भए पनि भाइ बहिनीहरूलाई म मेरो फोन नम्बर उपलब्ध गराउँछु। अब मैले भन्दाखेरि नबुझेका कुराहरू, अस्पष्ट भएका कुराहरू छन् भने तपाईँहरू मेरो मोबाइल नम्बर 9855041061 मा फोन गरेर सोध्न सक्नुहुन्छ। मैले यहाँ नाम पनि लेखेँ, वेदराज कोइराला। ल भाइ बहिनीहरू, नबुझेका कुराहरू यसमा यो नम्बरमा सम्पर्क गरेर सोध्नुहुन्छ, अथवा मेरो फेसबुकमा चाहिँ वेदराज कोइराला भनेर खोज्नुभयो भने पनि मलाई साथी बनाउन रिक्वेस्ट गर्नुहोस्, म तपाईँहरूको रिक्वेस्टलाई स्वीकार गर्छु। अनि त्यहाँबाट पनि हामी मेसेन्जरबाट पनि कुराकानी गर्न सक्छौँ भन्दै अब आजको निर्धारित समय सकिसकेको छ भाइ बहिनीहरू। अनि म अर्को कक्षामा भेट्ने बाचा गर्दै भाइ बहिनीहरूबाट आज बिदा माग्छु। हस्त नमस्कार।
विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइबहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।